हामी उर्लाबारीको अनलाइन टेलिभिजनलाई जिम्मा दिन्छौँ, त्यो टेलिभिजन मार्फत तपाईँहरू होइन पुर्याउन जानु होला है त।
हजुर
हामी बुवासँग जोडिन्छौँ। बुवा नमस्ते।
ठिकै छ।
बुवा मास्क खोलेर दर्शकहरूलाई,
मेरो नाम यामबहादुर दमाई हो।
तपाईँको छोरीलाई चाहिँ ठकुरी वंशमा जानुभयो होइन, आज कसरी बिदाई गर्दै हुनुहुन्छ अरे कागज गरेर बुवा?
मेरो छोरी अब बिदाई त अब कसरी गर्नु भने अब पहिले अब यो जात त्यो जात भयो भने भनेनन् होइन। यहाँ आउँदा उहाँलाई थाहा भयो भएन, म दमाईको छोरा हो होइन। उहाँ त्यो के अरे उहाँको नाम ठाकुर बम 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 भनेको गोला हो, बारू चाहिँ म जान्दिनँ होइन।
ठकुरीको बमको
यो उहाँ अन्य जातिमा हात लाएर मेरा छोराले हात लायो, लु ठिकै। यहाँ म बिदाई कार्यक्रम चाहिँ कसरी हुँदैछु गर्दैछु भने अब तपाईँहरू मिडियाका मान्छेहरूले यहाँसम्म ल्याइ पुर्याइदिनु भयो होइन। ल्याउँदाखेरि अब ज्वाइँ आइपुग्नु भयो, ज्वाइँलाई पनि ठिकै छ, हामी ज्वाइँ मानेकै छौँ होइन। तर अहिले म एक दुईजना सरसमाज राखेर लेखापढी गरेर उहाँलाई पठाउन खोज्दाखेरि उहाँ अलिक तर्किन तर्किन खोज्नुहुन्छ होइन।
के गर्नु खोज्नुभयो उहाँले?
उहाँले कि आधी बाटोमा छोडेर ऊ गर्न खोजेको हो कि यो सानो जातकी छोरी रहेछ भनेर त्यो भन्न खोजेको हो कि?
बुवा तपाईँसँग हामी जोडिन्छौँ। पश्चिममा त जातीय विभेद हामीले धेरै सुन्छौँ होइन।
सुनेको छ होइन, मैले सुनेको छ,
मुगुमा भर्खरै मात्रै एउटा मुगुको एउटा गाउँपालिकामा होइन, त्यहाँ एकजना चाहिँ मगर थरका एकजना चाहिँ मान्छेलाई चाहिँ त्यहाँ रातारात मारेर चाहिँ रातारात डढायो भन्ने हामीले समाचार सुनेका छौँ होइन।
डढा सुनेका छौँ।
जातीय विभेद पनि त्यहाँ धेरै छ। तपाईँको छोरीले ठकुरी वंशको घरभित्र आँगन टेक्न, सिकुवा टेक्न पाउलिन्?
हो सर हो। खै अब त्यही भनेर हो कि के हो, उहाँ अलिक तर्किन पनि खोज्दै हुनुहुन्छ, तर छोरी मानेकी छैन होइन।
दर्शकबिन हामी यहाँनिर बुवाको कुरा सुन्छौँ, के भन्दै हुनुहुन्छ भन्नुहोस्।
उहाँ के भन्दै हुनुहुन्छ होइन भने यहीँ पनि केही व्यवसाय गरेर म यहाँ छोडिदिन्छु, म एक दुईजना यसो काम गर्ने मान्छे राखेर पनि म छोडेर म आते जाते गर्दैछु भनेर यो मान्छे तर्किन खोज्दैछ होइन।
अहिले तर्किन खोज्दै हुनुहुन्छ।
र त यहाँ लेखापढी गर्न खोज्दाखेरि मैले छोरीलाई टिको बनाएर लगाइदिन खोज्दा उहाँ गएर रुँदै थियो।
अघि यो कागज लेख्नुभन्दा अगाडि के भन्नुभयो उहाँले?
रुनको कारण के हो कि मैले कुटेको छु कि तपाईँहरू यो युट्युबमा आएर यो बोलिदिने मान्छे मैले ल्याउनै नहुने, बोलाउनै नहुने, तपाईँहरूले मिडियाका मान्छे
मिडियाको मान्छे बोलाइन नआउने हो, तपाईँले बोलाउनु भएर त हामी आएको होइन बुवा।
मिडियाको मान्छे आउनै नहुने। मेरो मिडियाको मान्छे थिएन भने मैले छोरी कहाँबाट खोज्ने होइन। मसँग न लेखापढी न मोबाइल थियो न केही थियो होइन। त्यो भनेर उहाँले खुसी भएर मेरो छोरी ऊ जान्छु भन्दा भन्दै उहाँ तर्किन खोज्दै हुनुहुन्छ। यो एकरो लागेको छ, भोलि तलमाथि हुन्छ भनेर मैले यहाँ कागज गरेर हाम्रो सरहरू यहाँ हाम्रो लोधे प्रहरी चौकीको ऊ पनि लगाइदिने सर, अनि हाम्रो माइनगर हाम्रो
भनेपछि के चौकीमा पनि जानकारी गराउँदै हुनुहुन्छ के छ बुवा यो बारेमा? तपाईँहरूले के गर्दै हुनुहुन्छ?
यो गर्नु चाहिँ पर्यो। म अहिले फुर्सद पनि पाइनँ होइन।
त
गर्दा हुन्छ, हाम्रो चौकीमा पनि जानकारी गराउनु पर्छ र
कागज गरिसकेपछि कागजले नै तपाईँहरूले जिम्मा दिनुहुन्छ कि के गर्नुहुन्छ त?
कागजले नै जिम्मा गर्नुपर्छ होला होइन।
बुवा हामी जोडिन्छौँ र अब हामी कुराकानी चाहिँ के यहीँ राख्न चाहनुहुन्छ?
र सर यतिमै मेरो दुई शब्द मैले यहाँ टोक्याएँ सर।
ल बुवा ल, thank you, जानुहोस्, धन्यवाद।
ल सर।
दर्शकबिन हामी चाहिँ अहिले अन्तर्जातीय विवाह भएको यो चाहिँ हामीले हाम्रो अनलाइन टेलिभिजनबाट र विभिन्न टेलिभिजनबाट सार्वजनिक गरिरहेका छौँ कि मुगुको एकजना कपुर बम र यो इलामको दानाबारी साबिक दानाबारी गाविस वार्ड नम्बर 1 यो चाहिँ ढकनेको यो घरको यामबहादुर दमाईकी चाहिँ एक्ली छोरी ललिता दमाई चाहिँ अहिले मुगुका चाहिँ कपुर बमसँग विवाह गरेर गएका छन्। हामी जातीय विभेद नगरौँ, सबैले एउटै जाति हुन् र सबै सम्मान छ हाम्रो देश नेपालमा। र उहाँहरू डराइराख्नु भएको छ, परिवारको चाहिँ आमा बुवा डराइराख्नु भएको छ, कतै हामी दमाईका चाहिँ छोरीलाई उहाँ मुगुमा लगेर चाहिँ एक बमका चाहिँ सन्तानले मारिदिने त होइन, तल्लो जात भनेर चाहिँ छुचु गरिदिने त होइन भनेर एकदम डराइराख्नु भएको छ। र यसो पनि नगरिदिनु होला। र बम परिवारले, कपुर बमका चाहिँ परिवारले यो भिडियो हेर्दै हुनुहुन्छ भने म बुवामा र त्यहाँका चाहिँ मुगु जिल्लाका बम परिवारलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूका चाहिँ छोरो र हाम्रो यो गाउँकी छोरी र उहाँहरूका छोरीले दुवैजनाले गल्ती गरेका छन् र विवाह गरेका छन्। विदेशमा बसेर गल्ती गरे र घरमा आए र बुवाआमाका नाक काटे, तपाईँका पनि काटे, यता पनि काटे। अब उहाँहरू मिलेका छौँ भन्ने भन्नुभएको छ, मिलेका छन्, तपाईँहरूले मिलाएर राख्नु होला। हामी यही भन्न चाहन्छौँ, हामी शुभकामना दिन चाहन्छौँ। अब हामी जोडिन्छौँ ललिता दमाईकी काकासँग। नमस्ते, तपाईँको नाम दर्शकहरूलाई भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम लालबहादुर भित्रीकोटी हो।
तपाईँ चाहिँ ललिता दमाईको को पर्नुहुन्छ?
म काइँलो अङ्कल हो।
तपाईँको छोरीलाई आज तपाईँहरूले कागज गरेर दिँदै हुनुहुन्छ होइन, मुगु पठाउँदै हुनुहुन्छ, के हो यो सम्भव होला मुगुसम्म जानको लागि?
हजुर हजुर।
एउटा गर्भवती छिन् उनी 7 महिना कि
खै सम्भव त अब देखिएन र भए पनि अब छोरीले अब उहाँहरू ज्वाइँ छोरी अब उहाँहरूको सल्लाह अनुसार भयो।
उहाँहरूको मेलमिलाप भयो। अघि कागज गर्नु अगाडि त ज्वाइँ उता गाडीमा पनि जानुभएको थियो, रुँदै हुनुहुन्थ्यो अरे, के के भन्दै हुनुहुन्थ्यो अरे होइन?
खोइ अब उहाँ हजुर
ए मिडियामा टर्चर नदिनु भनेर होइन?
त्यसै भन्नुहुँदै थियो।
ए
अब उहाँको अब सोच विचार के छ, अब उहाँ छोरी ज्वाइँहरूले नै बुझ्ने कुरा हो।
आज तपाईँहरूले टिका टालो दिएर जाँदै हुनुहुन्छ। ल Thank you.
हजुर।
दर्शकबिन, अब हामी चाहिँ अन्त्यमा चाहिँ हामी ललिता दमाई र कपुर बमको सासु आमासँग हामी जोडिँदैछौँ। उहाँलाई हामी अन्तिमसम्म फलोमा राख्नेछौँ र अब उहाँहरू कसरी बिदा हुँदैछ यो बारेमा पनि हामीले जानकारी गराइसकेका छौँ र अन्तिम बिदाईको कार्यक्रम पनि तपाईँहरूमाझ हामी देखाउनेछौँ। अब यो एपिसोडको अन्तिम कुराकानी उहाँको आमासँग हामी गर्नेछौँ। आमा नमस्ते।
नमस्ते।
अस्ति त तपाईँहरूले चाहिँ ज्वाइँलाई यहाँभित्र फेरि निकै उखरमौलो गर्नुभयो होइन?
होइन, सबैजनालाई नमस्कार। अनि हामी बिदाई गर्दैछौँ, टीका लाएर छोरी ज्वाइँ पठाउँदैछौँ, हामी कागज गरेर पठाउँदैछौँ। हाम्रा छोरी केही घटना भयो भने उहाँ ज्वाइँले जान्नुहुन्छ, हामी जान्दैनौँ।
मान्छे अस्ति तपाईँ यहाँनिर ज्वाइँ र छोरी घरमा भित्रिँदाखेरि के अरे अलिअलि उखर मौलो गर्नुभयो, उफ्रिनु भयो, रिसाउनु भयो होइन?
हजुर
त्यही म मेरो छोरी चाहिँ त्यहाँ लगेर तिमीहरूले मार्छौ कि अथवा पार्छौ कि भनेर रिसाउनु भयो होला होइन?
हजुर हजुर हजुर, त्यही हो।
त्यही हो।
अब अझै पनि मलाई विश्वास छैन, ज्वाइँ तर्किन खोज्नुहुँदैछ, आधी बाटोमा लगेर बा छोडेर हिँड्नुहुन्छ कि भन्ने मलाई त्यसमा गुनासो छ। र अनि बकाइदा कागज गर्नु
कसरी तर्किँदै हुन्छ आमा, कसरी दर्शकलाई प्रश्न पारिदिनुहोस् त, के भन्दै हुन्छ उहाँले?
कसरी तर्किनुहुन्छ? अब यहाँ गएर अटोमा बस्नुहुन्छ, तैँले बोलाएका मान्छे किन मिडियाको मान्छे पवित्र बोलाउँछस् भन्नुहुन्छ ज्वाइँले, होइन?
ए ज्वाइँले चाहिँ यो त प्रमाण हो नि त आमा होइन?
ज्वाइँले त्यसो भन्नुहुन्छ।
प्रमाण हो नि त, मिडिया भनेको त प्रमाण हो नि त।
यो हामीले प्रमाण बनाएर पठाउँछौँ, आउन जान होस्, मेरा छोरीसँग सासभरि भेट होस् भनेर हामीले एउटा प्रमाण बनाएको हौँ। हाम्रो दमाईको छोरी हो, छेत्रीको घर पाइलो टेक्न दिँदैनन् यिनीहरूले भन्ने हामीलाई छ। हाम्रो पनि माइती उतै हो,
आमा तपाईँसँग हामी जोडिन्छौँ। मुगु त अत्यन्तै विकट जिल्ला है, हिमाली क्षेत्र।
अन्तिम जिल्ला।
हुम्लादेखि अलिकति ओरतिर दोस्रो जिल्ला मुगु हो होइन?
हजुर
मुगु जिल्ला अत्यन्तै अन्तिम जिल्ला हो नेपालको, दोस्रो जिल्ला अन्तिमको महाकाली छेउमा पर्छ करिब।
हजुर,
अनि त्यहाँनिर तपाईँको छोरीले साई ठकुरीको घरमा गएर चाहिँ अब तपाईँको छोरीले छोका पानी पकाएका खाना खाला नि त तपाईँका सम्धि सम्धिनाले?
मलाई विश्वास लागेन।
दर्शकहरूलाई भनिदिनुहोस् यो बारेमा, आफ्नो जातीय विभेद नहोस् भन्नको लागि।
मेरा जातको विभेद नहोस्, मेरा छोरी मिलिजुली गरी खाओस्, केही जातमा तलमाथि भएर यता त्यता हुन नदिउँ, त्यतिमा राख्दैछु म।
ल दर्शकबिन, आज हामीले चाहिँ मुगु जिल्लाका चाहिँ कपुरबम र इलाम जिल्लाको साबिक दानाबारी गाविस वार्ड नम्बर 1 यो ढकनेका यामबहादुर दमाईकी छोरीलाई चाहिँ आज विदाई कार्यक्रम हुने यो जानकारी तपाईँलाई गराएका छौँ। अब अन्तिममा उहाँहरू कसरी विदाई हुनुहुन्छ त्यो विदाईको झलकहरू पनि तपाईँहरूमाझ हामी राख्नेछौँ। हामी सँगै रहनुहोला र जातीय विभेदको अन्त्य गरौँ। हामी सबै जात एकै हौँ र अन्तर्जातीय विवाह उहाँहरूको भएको छ। हामी हाम्रो अनलाइन टेलिभिजनबाट, विभिन्न अनलाइन टेलिभिजनबाट उहाँहरूलाई उहाँहरूको विवाह भएकोमा हार्दिक शुभकामना पनि दिन चाहन्छु र म साथमा छु तपाईँको आफ्नै साथी बिरु लिम्बू। हामी सँगै रहनुहोला।